Please subscribe our channel.
Subscribe गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुहोस्।
नमस्कार सम्पूर्णमा, आज हामी शिक्षक सेवा आयोगको रिजल्ट आफ्नै मोबाइल अथवा कम्प्युटरबाट छिटो सजिलो तरिकाले कसरी हेर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। भर्खरै मात्र शिक्षक सेवा आयोगले माध्यमिक तह खुल्ला प्रतिस्पर्धाका विभिन्न विषयको परीक्षाफल प्रकाशित गरिसकेको छ र बाँकी विषयको पनि प्रकाशन गर्ने निरन्तरतामा छ। साथै निमावि र प्रावि तहको रिजल्ट पनि प्रकाशित गर्ने, छिटै प्रकाशित गर्ने बुझिएको छ। र शिक्षक सेवा आयोगको रिजल्ट तपाईले आफ्नै मोबाइलबाट सजिलो तरिकाले छिटोभन्दा छिटो प्रकाशित हुँदा बित्तिकै कसरी हेर्ने त भन्ने विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम तपाईको आफ्नो मोबाइलको गुगलमा जानुहोस्, गुगल अथवा गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गइसकेपछि सर्च बटनमा गएर सर्च बटनमा www.tsc.gov.np मा क्लिक गर्नुहोस् र सर्च थिच्नुहोस्। त्यसपछि शिक्षक सेवा आयोगको यो पेज खुल्नेछ। यहाँनिर हेर्नुहोस्, शिक्षक सेवा आयोगको यो पेज हो। यो पेज खुल्नेछ। यो पेजको सबैभन्दा माथिपट्टि यहाँ माध्यमिक तहको नतिजा प्रकाशन सम्बन्धी विस्तृत विवरणको लागि यहाँ क्लिक गर्नुहोस् भनेको छ। त्यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि छिटो हेर्नका लागि है, त्यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर माध्यमिक तहको नतिजा प्रकाशन सम्बन्धी सूचना लेखेको छ। यो नयाँ पेज हो। यसमा गएर पुरा नतिजा हेर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ। यहाँनिर क्लिक गर्नुहोस्। पुरा नतिजा हेर्न यहाँ क्लिक गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँनिर फाइल खुलेको छ। नतिजा फाइल डाउनलोड गर्नुहोस् भनेर यहाँ तल लेखेको छ अनि मिति विवरण डाउनलोड लेखेको छ। यहाँनिर हेर्नुहोस्, जस्तो हिजो प्रकाशित भएको रिजल्ट हेर्दैछु मैले। सिरियल नम्बर 1 2076 साल 1 महिना 17 गते माध्यमिक तह नेपाली विषयको सुदूरपश्चिमाञ्चल क्षेत्रको नतिजा प्रकाशन सम्बन्धी सूचना भनेको छ। यसलाई चाहिँ यसरी डाउनलोड गर्नुहोस्। डाउनलोड बटनमा क्लिक गरेर यहाँनिर क्लिक गरेर डाउनलोड गर्नुहोस्। यहाँ डाउनलोड भन्छ, डाउनलोड गर्नुहोस्। अब डाउनलोड तपाईँको मोबाइलमा बिस्तारै डाउनलोड भइसकेको छ र पिडिएफ हो, यो पिडिएफ खुल्छ। पिडिएफ खुलिसकेपछि सुदूरपश्चिमाञ्चल नेपाली विषयको नतिजा प्रकाशन यहाँनिर हेर्नुहोस्। खुल्लामा 10 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना रहेछ। र यहाँनिर कर्मसङ्ख्या, लिस्ट, रोल नम्बर सबै दिएको छ। यहाँनिरबाट आफ्नो नाम छ कि छैन यहाँनिर गएर खोज्न सक्नुहुन्छ। यो त भयो शिक्षक सेवा आयोगको रिजल्ट चाहिँ गएर पेजमा गएर कसरी खोज्ने भन्ने विषय भयो। तर पिडिएफ रिड गर्नका लागि पिडिएफ रिडर चाहिन्छ। पिडिएफ रिडरलाई तपाईँले मोबाइलबाट डाउनलोड गर्नुपर्ने हुन्छ। मोबाइलको प्ले स्टोर, गुगल प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर पिडिएफ रिडरलाई टाइप गर्नुहोस्। अलरेडी टाइप गरेको छ, पिडिएफ रिडर टाइप गर्नुहोस्। त्यसपछि सर्च बटनमा क्लिक गरेर सर्च गर्नुहोस्। यो त्यसपछि पिडिएफ रिडर लगायत यो धेरै पिडिएफ रिडरहरू छन्। तपाईँको मोबाइलले कुन पिडिएफ रिडरलाई एक्सेप्ट गर्छ त्यही पिडिएफ रिडरलाई तपाईँले यसरी इन्स्टल गर्नुहोस्। यसरी इन्स्टल भइसकेपछि आफ्नो मोबाइलमा डाउनलोड भएको पिडिएफ फाइल पिडिएफ रिडर मार्फत हेर्न सक्नुहुनेछ र आफ्नो रिजल्ट आफ्नै आँखाले देख्न सक्नुहुनेछ। धन्यवाद।